नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथाको 628औं भिडियोमा। सर्वप्रथम लागौं रोचक जानकारीतर्फ। दक्षिण अमेरिकामा पाइने क्याटफिस सानो छँदा अरू माछा सरह सामान्य रूपले पौडेर विचरण गर्दछ, तर ठूलो भएपछि भने यो उत्तानो परेर पीठका बलले तैरन्छ र आजीवन उल्टो नै हिँडेर जीवन बिताउँछ। यो चाहिँ रोचक जानकारीका साथसाथै लागौं आजको कथातर्फ। आजको कथा भने मैले नेपाली कथाका दर्शक सानु केसीज्यूले आग्रह गर्नुभएको कथा प्रेमा शाहको कथा सन्त्रासदेखि पर लिएर आउने कोसिस गरेको थिएँ, तर उक्त कथा मैले हात पार्न सकिनँ। भविष्यमा मलाई यो कथा हातमा पर्न साथ म अवश्य पनि वाचन गर्नेछु। यो कथा कक्षा 11 को ऐच्छिक नेपालीमा पनि राखिएको रहेछ र यो कथा पहेँलो गुलाफ कथा संग्रहबाट साभार गरिएको हो। यसलाई म भविष्यमा अवश्य नै वाचन गर्नेछु भन्ने जानकारीका साथसाथै साहित्यकार प्रेमा शाहको नै बालकथा संग्रह पुस्तक मन्टुकी बजैको कथाको पेटारो भन्ने पुस्तकबाट बालकथाहरू मैले लिएर आएको छु। यस कथालाई प्रेमा शाहज्यूले लेख्नु भएको हो भने यसमा प्रयोग भएका चित्र दीपक गौतमज्यूले कोर्नु भएको हो। पहिलो कथा पाँच कुमार गाउँको कथा। बुढी बजैसँग आश्चर्य लाग्दा कथाका पेटारा हुन्छन्। मन्टुकी बजैसँग पनि एउटा यस्तै सुन्दर पेटारो छ। आफ्नो नातिलाई रोएको बेला फकाएर चुप लगाउन, ऊ बिमारी भएको बेला मन बलाउन अनि उसलाई निन्द्रा नपरेको बेला परिलोकमा भुलाएर निन्द्रा बोलाउन आफ्नो पेटारो खोलेर सुन्दर सुन्दर कथाहरू झिक्थे। मन्टुलाई ती कथाहरू चक्लेटभन्दा मिठा लाग्थे र खेलौनाहरूभन्दा ज्यादा मन पर्थे। आज केही कुरामा मन्टुको चित्त बुझेन। आमा चाहिँले कति फुल्याए पनि ऊ ठुसिएर बसिरह्यो, दुध पनि पिएन। त्यसैले उसकी बुढी बजै अगाडि सरी। उसित मन्टुलाई एकैछिनमा खुसी पार्ने उपाय छँदै थियो। बजैले एउटा हातमा दुधको गिलास र अर्को हातमा आफ्नो बाङ्गोटिङ्गो लट्ठी लिएर त्यसमा भर गर्दै मन्टु छेउ पुगी र भनी, मन्टु बाबु, यति दुध पिदेऊ त, अनि म तिमीलाई एउटा कथा सुनाउँछु। बुढी बजैले कथाको नाउँ लिन साथ मन्टुले दुधको गिलास एकै सासमा रित्ताइदियो अनि बजैको चाउरी परेको थोते अनुहारतिर कथा पर्खे झैँ टुलु टुलु हेर्न थाल्यो। बुढी बजैले कथा सुरु गरी, जुन ठाउँमा मेरो पनि बजैको गाउँ छ त्यहाँ साना साना पाँचवटा खोलाहरू छन्। धेरै धेरै पहिले त्यस गाउँमा फुलमती नाम गरेकी एउटी केटी थिए। त्यो त्यस गाउँकी प्रधानकी छोरी थिए। नाउँ अनुसारको त्यसको शील र स्वभाव थियो। वनमा फुलेका फूलले त्यो आफूलाई सिँगार्थे र ती फूल जस्तै चारैतिर ताजा मुस्कान छर्दै हिँड्थे। एक दिन त्यो गाउँमा कुनै टाढा देशको राजकुमार घोडा दौडाउँदै आइपुग्यो। ऊ शिकार खेल्न यताउता लाग्दा बाटो बिर्सेर त्यहाँ आइपुगेको थियो। तर मन्टु त्यस गाउँका बासिन्दाहरू ज्यादै दुष्ट स्वभावका थिए र तिनीहरू बाहिरका परदेशीलाई देखि सहँदैन थिए। कोही कसै गरी त्यस गाउँभित्र पस्न पुगे भने तिनीहरूलाई गाउँलेहरू मिलेर हाहा हुहु गर्दै ठाडै भगाइदिन्थे। त्यसैगरी बाटो बिर्सेर गाउँ पसेको त्यो राजकुमारलाई पनि सबैले होहल्ला मचाएर त्यहाँबाट लखेटे। फुलमतीले त्यो सबै हेरिरहेकी थिए। त्यसको मनमा बिचरा त्यस असहाय राजकुमारप्रति दया र माया पलाएर आयो। कसैले नदेख्ने गरी फुलमती राजकुमारको घोडाको पछि लाग्दै गाउँको बाहिरी सिमानानिर पुगी र राजकुमारको घोडाको लगाम समातेर आफ्ना गाउँलेले गरेको अत्याचारप्रति दुःख देखाई। त्यति बेला झमक्क रात परिसकेको थियो। फुलमतीले आफ्नो पोल्टामा अलिकति भुटेको मकै ल्याएकी थिए। त्यसले भोको राजकुमारलाई त्यो मकै खान दिए। राजकुमार फुलमतीको दया र मायाले प्रभावित भयो र उसले हरेक दिन गाउँको त्यस सिमानातिर सिमलको यसै रुखमुनि फुलमतीसित भेट्न आउने प्रतिज्ञा गर्यो। त्यसपछि राजकुमार सधैँ त्यहाँ आउँथ्यो। एक दिन उसले विवाह गर्न भनी फुलमतीका बाबु कहाँ माग्न गयो। फुलमतीका बाबुले आफ्नो ज्वाइँको सत्कार गर्नुको सट्टा उल्टो रिसाएर ढुङ्गा मुढा गरी राजकुमारलाई त्यस गाउँबाट खेदेर पठायो र खेद्नु अघि उसका दुवै आँखा पनि फोडिदियो। फुलमतीलाई चाहिँ त्यसले बाहिर कतै जान नदिई कैद गरेर राख्यो। 10 महिनापछि त्यस कैदभित्र फुलमतीले एकैचोटि 5वटा जुम्ल्याहा छोराहरू जन्माई। फुलमतीको बाबु अब झन क्रोधित भयो।
त्यसले रिसले फुलमतीलाई जिउँदै गाउँको बीचमा गाड्यो र उसका पाँचवटा बच्चाहरूलाई पनि गाउँका कुना कुनामा खाल्टाहरू खनेर पुरिदियो। केही दिनपछि फुलमतीको बाबुको त्यो पाप कर्मले गाउँमा हैजा र प्लेग फैलियो र पूरा गाउँ नै रोगले सखाप भयो। फुलमती गाडिएको ठाउँदेखि जंगल उम्रन सुरु गर्यो र त्यो गाउँ एउटा जंगलमा परिणत भयो। फुलमतीका पाँचजना छोराहरू गाडिएका कुना कुनामा पानीका मूल फुट्न थाले र खोला भएर बगे। मन्टु, कहिले पनि ती खोलाहरू जब सुसाउँछन् तिनका सुस्केरामा आमा आमाको क्रन्दन हुन्छ र जंगलका लहरा पात र हाँगाहरू हावामा हल्ली हल्ली खोलाका ती सुस्केरालाई अँगाल्न भने झैँ तल तलसम्म लत्रन्छन्। मान्छेहरू भन्छन् त्यो जंगल फुलमती हो र ती साना पाँच खोलाहरू उनका सन्तानहरू हुन्। अब त मानिसहरूको नयाँ बसोबास गराउन त्यो जंगल फाँडिसकिएको छ र त्यहाँ गाउँ बसेको पनि एक जुग भइसक्यो। फुलमतीका ती पाँच छोराहरूका नाउँमा त्यस गाउँका पाँच खोलालाई मान्छेहरू पाँच कुमार भन्ने नाउँ दिए र गाउँ पनि त्यसै नाउँले चिनिन थाल्यो। बुढी बजैको कथा सकियो, तैपनि मन्टु पाँच कुमार खोलाका कल्पनामा टोलाएर बसिरह्यो। त्यसैगरी साहित्यकार प्रेमा शाहद्वारा नै लेखिएको सोही पुस्तकको अर्को कथा रहेको छ घमण्डभन्दा अक्कल ठुलो। पेटारोभित्र अनगिन्ती कथा भए पनि कहिलेकाहीँ लहट चलेको बेला मन्टुकी बजै अचार पारेझै झटपट आफैले चटपटे कथाहरू बनाएर केटाकेटीलाई सुनाउँथे। एक साँझ मन्टु र उसका साथीहरू बाहिर चौरमा क्रिकेट खेल्दै थिए। खेल सकिएपछि मन्टुले आफ्ना साथीहरूलाई चिया खानेकुरा खुवाउन भित्र ल्यायो। मन्टुकी बजै आफ्नो बाङ्गोटिङ्गो लट्ठीको भरमा कोप्रँदै केटाकेटीहरू भए ठाउँमा आइपुगी र आफ्नो थोते मुख चलाउन थाली। तिमीहरू खाली खेल्नपट्टि नै लाग्छौ, कहिलेकाहीँ अक्कलका कुरा पनि सुन्ने गर। कस्ता अक्कलका कुरा? आज मन्टुले साथीहरूलाई आफ्नै बजैको रसिलो कथाहरूका बारेमा बतायो। मन्टुका साथीहरू बुढी बजैले कहिले आफ्नो कथाको पेटारो खोल्ली भनेर पर्खिरहे। बुढी बजैले कथाको पेटारो खोली। अब अक्कलको कथा सुन। पुका र मिचु एउटै स्कुलमा एउटै क्लासमा पढ्थे। पुका धनी बुबाको छोरो थियो र मिचुको बाबु चाहिँ गरिब थियो। धनीको छोरो हुनाले पुका खुब सजधज गरेर स्कुल आउँथ्यो र सबैलाई आफ्नो धनको घमण्ड देखाउँथ्यो। मिचु चाहिँ सधैँ सबैसँग नम्र र मिलनसार भएर व्यवहार गर्थ्यो। पुकालाई खाली धनको प्रदर्शनी गर्नमा आनन्द आउँथ्यो भने मिचुलाई कठोर परिश्रम। त्यसैले क्लासमा पनि मिचु खुब मेहनत साथ पढ्थ्यो। एकचोटि उनीहरूको स्कुलबाट विद्यार्थीहरूलाई शैक्षिक भ्रमण गराउन केही दिनका लागि विदेश लैजाने कार्यक्रम भयो। त्यो भ्रमणमा पुका र मिचु पनि जाने भए। पुकाले मिचुलाई जिस्कायो, त छुची पनि भ्रमणमा जाने? मिचु चुप लागेर बस्यो। गरिब भए पनि मिचुको बुबाले आफ्नो छोरा कसरी अगाडि बढ्न सक्छ, कसरी उसले विकास गर्न सक्छ भन्ने कुराकै चिन्ता लिन्थ्यो र भरसक छोरालाई हरेक कुरामा उत्साह दिन अगाडि बढाउने गर्थ्यो। स्कुलमा विद्यार्थीहरूको विदेश यात्राको दिन आइपुग्यो। पुकाको बाबुले पुकालाई महँगा दाम पर्ने लुगा, हिराको कण्ठ र हिराको औँठीले सजाएर विदा गर्यो। मिचु चाहिँ हिँड्ने बेलामा उसको बाबुले एउटा कोदाली दिँदै भन्यो, यो बाटोमा काम आउन सक्छ। गहना र किम्ती लुगामा सजिएको पुकालाई देखेर उसका अन्य साथीहरूले पुकाको तारिफ गरेर भने, मिचुको हातमा कोदाली देखेर सबैले उसलाई खिल्ली उडाए भने मिचुको हातमा कोदाली देखेर सबैले उसको खिल्ली उडाए। विद्यार्थीहरूको शैक्षिक भ्रमण सुरु भयो। उनीहरू विभिन्न सहरका विभिन्न विशेषताको अध्ययन गर्दै अगाडि बढ्दै थिए। एक दिन उनीहरूले पानी जहाजको यात्रा पनि गर्नु पर्यो। जहाज समुद्रको बीचमा पुगेपछि अकस्मात समुद्री आँधी आयो र छालमा पनि हलचल पैदा भयो। आँधी र समुद्रको छालले विद्यार्थीहरूको त्यो जहाजलाई पल्टाइदियो। विद्यार्थी र शिक्षकहरू आफ्नो बचाउको लागि त्यस आँधीसित सङ्घर्ष गर्न थाले। कति त्यस आँधीमा परेर डुबे, कतिले पनि बल्ल बल्ल समुद्र पार गरे। पौडेर समुद्र पार गर्नेहरूमा पुका र मिचु पनि थिए। त्यस विकराल समुद्री आँधीसितको लडाईँमा पनि मिचुले आफ्नो कोदालीलाई आफूसित सुरक्षित राखेको थियो। पुका र मिचु समुद्रबाट उत्रेर एउटा अन्जान सहरमा आइपुगे। उनीहरू थकाइ र भोकले चुर थिए, तर केही किनेर खान उनीहरूसित पैसा थिएन। पुकाको ध्यानमा आफ्नो हिराको कण्ठ र हिराको औँठी आयो अनि त्यसले मिचुलाई केही नभनी आफू मात्र चुपचाप बजारतिर लाग्यो। बजार पुगेर पुकाले हिराका गहना सबैलाई देखाउँदै बेच्न चाह्यो, तर सबैले त्यसको कुराको उपेक्षा गरे। कसैले पुकालाई विश्वास गरेनन् र भने, यी गहना तिमीले चोरेर ल्याएको हो, यस्तो चोरीको माल किनेर हामी जेल पर्दैनौ। अनि कसैले चाहिँ हिराको कुनै सही दाम हुँदैन या आजकल बजारको भाउ मन्दा छ, हामी गहना किन्दैनौँ भनेर पुकालाई निराश पारेर फर्काइदिन्थे। गहना बिक्न नसकेको र अरू पनि कुनै उपाय नभेटेकोले विदेशमा भोकभोकै पर्नु पर्दा पुका बिल्कुल हताश भयो र सडक छेउ एउटा रुखमुनि पुगेर पल्टियो। उता पुकाले आफूलाई छोडेर बेपत्ता भएपछि मिचु पनि आफ्नो कोदाली बोकेर कामको खोजमा बजारतिर लाग्यो। कसैले खेत बारी खन्नु छ कि? मिचुले आवाज लगाउँदै हिँड्यो। एकैछिनमा मिचुको अगाडि थुप्रै काम जम्मा भयो। ऊ आफूले सके जति कसैको खेत खनिदिन्थ्यो, कसैको बारी। यसरी ज्यालादारी गरेर त्यस अपरिचित सहरमा पनि मिचुले आफ्नो मेहनत र अक्कलको भरमा एक पोको पैसा कमायो। बिहान बेलुका आफूले कमाएको पैसाबाट केही किनेर खाँदा मिचुले सधैँ भोको पुकालाई सम्झन्थ्यो। मिचुलाई थाहा थियो पुकासँग पैसा छैन र काम गर्ने बानी पनि छैन, त्यसैले त्यो अवश्य पनि सङ्कटमा होला भन्ने शङ्काले मिचु पुकाको खोजीमा हिँड्यो। खोज्दा खोज्दा बल्ल मिचुले कति दिनदेखिको भोक र थकानले लखतरान भएर सडक छेउ रुखको मुनि लावारिस जस्तो पल्टिरहेको पुकालाई भेट्यो। मिचुले पुकालाई माया गरेर उठाउँदै आफूसँग बजार लग्यो र त्यसलाई खानेकुरा किनेर पेटभरि खुवायो। पेट भरिएपछि बल्ल पुकाको सास आयो। आफूप्रति मिचुको त्यस्तो सहृदयता र प्रेम देख्दा पुकाको मनमा ऊमाथि श्रद्धा उम्लिएर आयो र आफूले अहिलेसम्म मिचुलाई गरेको अवहेलना सम्झँदा पुकाले ग्लानीमा भरिएर भन्यो, मिचु मलाई क्षमा गर, म नीच हुँ। मिचुले पुकालाई उठाएर आफ्नो छातीमा टाँस्यो। पुका, हाम्रो दोषलाई क्षमा गर्ने भगवान मात्र हुन्। मसित यात्रालाई पुग्ने पैसा छ, हिँड हामी आफ्नो देश फर्कौँ। अनि मिचु र पुका आफ्नो देशको बाटो लागे। मिचुको पिठ्यौमा उसको कोदाली शानसँग टाँगिएको थियो। मिन्टुकी बजैले आफ्नो थोते मुखमा मुस्कान भर्दै भनी, त्यसैले भनेको बाबु हो, घमण्डले होइन अक्कल देखाएर खानुपर्छ। त्यसैगरी अर्को कथा रहेको छ भविष्यको चित्र। अक्कलको कथा सुनिसकेपछि मिन्टुका साथीहरूले बुढी बजैलाई फेरि अर्को एउटा कथा सुनाउन कर गर्न थाले। बुढी बजैले बन्द गर्न लागेको कथाको पेटारो फेरि खोली। एउटा राजा थियो जो सधैँ रक्सी, नाचगान, शिकार र यस्तै विलास र आमोद प्रमोदमा मात्र डुबिरहन्थ्यो। उसलाई आफ्नो प्रजाहरूको सुख दुःखको कुनै ख्याल थिएन। राजकाजमा भन्दा बढी समय ऊ आफ्नै मनोरञ्जनमा बिताउँथ्यो। त्यसैले गर्दा त्यो राजाले धेरैचोटि आफ्ना शत्रुहरूसँग भएको लडाईँमा हार खाइसकेको थियो। एकपल्टको लडाईँमा राजाको दाहिने कानै काटिएको थियो। राजालाई आफू बुच्चे भएको निकै दुःख थियो। त्यो राजालाई आफ्नो रङ्गीन तेल चित्र बनाउन लगाउने पनि खुब सोख थियो। त्यसैले बेला बेला चित्रकारहरू बोलाएर ऊ आफ्नो चित्र कोर्न र तिनमा रङ्ग भराउनमा अनगिन्ती पैसा खर्च गर्थ्यो। यसरी राजासँग ऊ एक्लैको हजारौं चित्रहरूको संग्रह थियो। एकपल्ट एउटा विद्वान पर्यटक आफ्नो विदेश भ्रमणको सिलसिलामा त्यो देशमा आइपुग्यो। केही दिनको आफ्नो बसाइमा त्यो विद्वान पर्यटकले त्यस देश र देशवासीको स्थितिको सम्पूर्ण अध्ययन गर्यो। त्यहाँको त्यो राजा कस्तो रहेछ भन्ने पनि उसले बुझ्यो र राजाको आफ्नो चित्र बनाउन लाउने सोख पनि थाहा पायो। त्यो विद्वान पर्यटक चित्र बनाउन पनि जान्दथ्यो। त्यसलाई त्यस देश र त्यहाँका प्रजाहरूको दयनीय स्थिति देखेर ज्यादै दुःख लाग्यो। त्यसैले केही सोचेर त्यस विद्वान पर्यटकले राजा कहाँ उसको महत्त्वपूर्ण चित्र बनाइदिन्छु भन्ने सन्देश पठायो। एउटा विदेशी पर्यटकले आफ्नो महत्त्वपूर्ण चित्र बनाइदिने भन्ने कुरा सुनेर राजा निकै खुसी भयो र उसले त्यस विद्वान पर्यटकलाई आफ्नो दरबारमा बोलायो। विद्वान पर्यटकले देख्यो दरबारका भित्ताहरू राजाका ठूला ठूला रंगीन चित्रहरूले ढाकिएका थिए। चित्रमा सबै दुरुस्त थिए, तर नमिल्दो कुरा केही थियो भने सबै चित्रमा राजाको दाहिने कान आफ्नो ठाउँमा सुरक्षित थियो। त्यो देखेर विद्वान पर्यटकले अड्कल काट्यो कि राजालाई प्रसन्न राख्न यस देशका कलाकारहरू पनि आफ्नो इमानलाई सजिलैसँग बेच्दा रहेछन्। विद्वान पर्यटकसित भेटेपछि राजाले त्यसलाई आफ्नो चित्र बनाउन थाल्ने आदेश दियो। विद्वान पर्यटकले पनि केही बेरमै राजाको चित्र बनाई सिद्ध्यायो। राजालाई पर्यटकले बनाएको त्यो चित्र अहिलेसम्म अरूले बनाएका चित्रमध्ये साँच्चै नै सुन्दरतम होला भन्ने लाग्यो। त्यो विद्वान पर्यटकले पनि चित्र महत्त्वपूर्णको हुनेछ भनेको थियो। त्यसैले यस्तो महत्त्वपूर्ण चित्रलाई भरिएको सभाबीच हेर्ने निदो गरेर राजाले आफ्ना सबै मन्त्री, सल्लाहकार र सभासदलाई एउटा निश्चित समयमा बोलायो। सभामा सबै भेला भइसकेपछि राजाले विद्वान पर्यटकलाई त्यसले बनाएको आफ्नो महत्त्वपूर्ण चित्र देखाउने आग्रह गर्यो। राजाले अनुरोध गर्नासाथ विद्वान पर्यटकले आफूले बनाएको चित्रबाट पर्दा हटाएर सबैको अगाडि राखिदियो। चित्रमा दुरुस्त राजा खडा थियो। उसको दाहिने कान पनि चित्रमा काटिएकै थियो। तर विद्वान चित्रकारले एउटा अति के गरेको थियो भने चित्रमा राजाको नाक पनि काटिदिएको थियो। यस्तो चित्र देखेर सभाका सबै व्यक्ति विस्मित भए र कानेखुसी गर्न थाले।
राजालाई आफ्नो कान काटिएको दुःख त छँदै थियो। अहिलेसम्म कुनै चित्रकारले पनि आफ्ना चित्रमा राजालाई बुच्चे देखाउने साहस गर्न सकेका थिएनन्। तर यस विद्वान पर्यटकले चित्रमा आफूलाई बुच्चे मात्र होइन, नकटो पनि पारेर देखाएकाले राजालाई असह्य पीडा भयो र त्यत्रो सभाबीच आफ्नो अपमान भएको देख्दा राजा रिसले मुरमरियो। राजाको रिसले रातो भएको अनुहार देख्न साथ अब विद्वान पर्यटकको ज्यान गयो भन्ने कुरा सबैले देखे। नभन्दै राजाले आदेश दिई पनि हाल्यो, यस दुष्ट चित्रकारलाई फाँसीमा झुन्डाइदे। फाँसीको सजाय सुनेर पनि त्यो विद्वान पर्यटक अलिकति पनि डराएन। न त्यसले हात जोडेर राजासँग प्राणको भिख नै माग्यो। त्यो भरिएको सभामा उभिएर गर्वले टाउको ठाडो गरेर विद्वान पर्यटकले राजालाई भन्यो, राजा, सच्चाइको उद्घाटन हुनैपर्छ। तपाईँको कान काटिएको छ, त्यसैले चित्रमा यथार्थ ल्याउन मैले तपाईँको नभएको कान नजोडेकै हो। नाक नि? मेरो नाक त छँदैछ, राजाले गर्जेर सोध्यो। राजा, तपाईँको नाक त तपाईँको अनुहारमा आफ्नै ठाउँमा छँदैछ, तर यस चित्रमा नहुनाले यति सानो कुरामै तपाईँले अपमानित भएको अनुभव गर्नुभयो। भविष्यमा अर्को लडाईँमा फेरि तपाईँ आफ्नो शत्रुसँग हार्नुभयो भने के त्यसबेला तपाईँको नाक काटिएन? त्यसबेला तपाईँलाई सम्पूर्ण देशवासीको अगाडि आफू अपमानित भएको लाग्दैन? राजा, तपाईँ बुझ्न सक्नुहुन्छ भने यो तपाईँको भविष्यको चित्र हो। विद्वान पर्यटकको यस सत्य कुरालाई सुनेर राजालाई आफ्नो त्रुटि र कमजोरीहरूको छर्लङ्ग बोध भयो अनि राजाले विद्वान पर्यटकको अगाडि शिर झुकाएर त्यसका हातलाई चुम्दै भन्यो, तपाईँले मेरो आँखा खोलिदिनु भयो। तपाईँले बनाउनु भएको यो चित्र साँच्चै नै महत्त्वपूर्ण छ। यति भनेर राजाले आफ्नो त्यस चित्रलाई सभा कोठाको अगाडि भित्तामा सबभन्दा माथि स्पष्ट देखिने गरी झुन्ड्याउन लगायो। अनि मन्टुको बुढी बजैले अब आजलाई पुग्यो यति भनेर कथाको पिटारो आफ्नो थोते मुखलाई बन्द गरी। दर्शक तथा श्रोतावृन्दहरू, यही बालकथा संग्रहको अन्तिम कथा रहेको छ मालपुवा र स्याल। बाहिर छमछम पानी पर्दै थियो। घरमा खाली मन्टु र बुढी बजै अनि मन्टुको सानो कुकुर पप्पी मात्र थिए। मन्टुका आमा बाबुहरू केही दिनलाई बाहिर गएका थिए। बुढी बजैसित बस्न मन्टु निकै रमाउँथ्यो, किनभने उसले भनेको चाहेको कुरा बुढी बजैले सबै पुर्याइदिन्थिन्। आज घरमा हुन्न भन्ने र नाइनास्ती गर्ने आमा बा दुवै नभएकाले मन्टुको मनमानी चल्यो। त्यसैले उसले बुढी बजैसित भन्यो, बजै, मलाई मालपुवा खान मन लाग्यो। बुढी बजै तुरन्त राजी भई। यस्तो पानी परेको बेलामा त तात्तातो पकौडी तारेर पो खानुपर्छ। मालपुवासँगै म अलिकति पकौडी पनि तारिदिन्छु है मन्टु। मन्टु पकौडीको पनि सुन्दङ्ग पर्यो। बुढी बजैले मैदा र चिनी घोलेर घिउमा राता राता भुकुल्ले मालपुवा हालेर थालमा झिकी। त्यसपछि अलिकति आलु र प्याज काटेर बेसनमा लटपटिएर कराईको गरम तेलमा पकौडी पटापट छोड्न थाली। मालपुवा र पकौडी झिकेपछि बुढी बजैले 2 गिलास तातो तातो चिया बनाई र मन्टुलाई बोलाई। मालपुवा र पकौडीको बास्ना सुँग्दैमा मन्टु दङ्गदास भयो। ऊ धमाधम मालपुवामा हात मार्न थाल्यो। एकाएक केही सम्झे झैँ बुढी बजैले भनी, मन्टु, मलाई एउटा कथाको सम्झना भयो यो मालपुवा र पकौडीलाई देखेर। म त्यो कथा पनि भन्दै जान्छु है। कथाको नाउँ सुनेर मन्टु झन दङ्ग पर्यो र उसले 2-3 वटा पकौडा एकैचोटि मुखमा हाल्यो। बुढी बजैले पनि मालपुवाको सानो टुक्रा भाँचेर थोते मुखमा हाली र त्यसलाई चिप्रोले चुलबुलाउँदै भन्न थाली, जंगल छेउको एउटा गाउँमा तिमी र म जस्तै एउटी बुढी बजै र त्यसको सानो नाति बस्थे। तिनीहरूको एउटा सानो खेत थियो र त्यसमा खाली मकै मात्र फल्थ्यो। त्यसैले तिनीहरू खाली पोलेको मकै, भुटेको मकै, ढिँडो र त्यसको रोटी मात्र खान्थे। एकनासको खानेकुरा खाँदा खाँदा बुढीको नाति आजित भइसकेको थियो। त्यसैले बुढीले एक दिन मकैको पिठोको नयाँ किसिमको रोटी बनाउने विचार गरी। त्यसले पहिले मकैको पिठोलाई पानीमा घोलेर सक्खर मिसाई अनि कराहीमा तेल तताएर साना साना बाटुला रोटीहरू रातो पारेर तारी। ती रोटी हेर्दा बुढीको नातिका भुकुल्ले गाला जस्ता देखिन्थे र खाँदा स्वाद चौपट्टै मिठो। बुढीले त्यस नयाँ रोटीको नाउँ मालपुवा राखी। नाति पनि त्यो मालपुवा खाएर खुब प्रसन्न भयो। अबदेखि ऊ त्यही मालपुवा बनाऊ भनेर सधैँ बजैसित जिद्दी गर्थ्यो। बेला बेलामा बुढी नातिलाई मकैको पिठो पित्न घट्टमा पठाउँथे र नातिले पिठो ल्याएपछि त्यसको मालपुवा बनाएर खुवाउँथे। त्यसैगरी एक दिन मकैको सानो धोक्रो काँधमा हालेर नाति पिठो पित्न खट्टातिर गइरहेको थियो। त्यसले जंगलको बाटोमा एउटा लोभी धूर्त स्याललाई भेट्यो। त्यो स्यालले बाटो छेकेर नातिलाई सोध्यो, तेरो यो धोक्रोभित्र के छ? नातिले मकै छ र मालपुवा पकाउन पिठो पित्न जान लागेको भनेर स्याललाई भन्यो।
मालपुवा भनेको के हो भनेर स्यालले सोध्यो। नातिले मालपुवा भनेको यस्तो किसिमको रोटी हो र बित्नै मिठो हुन्छ भनेर बयान गर्यो। त्यो सुनेर स्यालले र्याल चुहाउँदै भन्यो, मलाई पनि एउटा मालपुवा चाख्न देऊ। नातिले हुन्छ भन्यो र केही बेरपछि एउटा तात्तातो मालपुवा ल्याएर त्यसले स्याललाई दियो। त्यो मालपुवा खाएपछि स्याल पल्क्यो अनि त्यसले नातिलाई मलाई आजदेखि सधैँ मालपुवा ल्याइदे, नत्र म तँलाई मारिदिन्छु भनेर धम्की दियो। बिचरा नाति डरायो र आफूलाई बजैले खान दिएको मालपुवाबाट सधैँ एउटा बचाएर आफूलाई जंगलको गोरेटोमा कुरिरहेको स्याललाई लगेर दिने गर्थ्यो। त्यो एउटा मात्र मालपुवा खाएर स्यालको मन मानेन। एकैचोटि धेरै मालपुवा खाने सुरले त्यसले एउटा उपाय सोच्यो र एक साँझ त्यसले आफूलाई मालपुवा दिन ल्याएको बेला नातिलाई समातेर भन्यो, हेर मलाई एकछिन तेरो लुगा र टोपी दे, म त्यो लाएर जंगल घुमेर आउँछु। नातिले स्यालले भने झैँ आफ्नो लुगा र टोपी फुकालेर स्याललाई दियो। स्याल असाध्यै छट्टो थियो। त्यसले नातिको सबै लुगा लगायो र भन्यो, हेर म घुमेर तुरुन्तै आउँछु, म नआउन्जेल त मलाई पर्खेर यहीँ बसिराख, नत्र म तँलाई मार्छु। नाति डरले हुन्छ भनेर स्याललाई पर्खेर बसिरह्यो। उता स्याल नातिको लुगा लगाएर नाति जस्तै भएर राति त्यसको घरमा पस्यो। नाति आउन अबेर गरेकाले पर्खँदा पर्खँदै बुढी भुसुक्क निदाएकी थिए। स्यालले मौका छोपेर झटपट चुलोमाथि राखेको सबै मालपुवा चपाचप खायो र त्यहाँबाट सुइँकुच्चा ठोकेर नाति कहाँ पुग्यो र त्यसको लुगा फर्काइदियो। हरेक साँझ स्याल त्यसै गरी नातिसित लुगा मागेर लगाउँथ्यो र राति पख त्यसको घरभित्र पसेर बुढी निधाएको मौका छोपेर मालपुवा जति सखा पार्थ्यो। भोलिपल्ट मालपुवाको रित्तो थाल देख्दा बुढी नातिले मालपुवा सबै खाएछ भन्ने सम्झन्थे। एउटा स्यालको त्यो करतुत बिचरा नातिलाई पनि थाहा थिएन। स्यालले आफ्नो लुगा लाएर साँच्चै जंगल घुम्छ भन्ने कुरामा नै त्यसले विश्वास गरेको थियो। भोलिपल्ट आफूले मालपुवा माग्दा बजैले भन्थे, मालपुवा जति राति नै सकिहालिस् नि। नाति सम्झन्थ्यो, बिचरी बुढी बजैलाई राति भोक लाग्दो हो, त्यसैले आफै मालपुवा सकेर मलाई दोष लगाएकी होलिन्। अनि मनमा नै ऊ बिचरी बजै भनेर चुप लाग्थ्यो। यसै गरी धेरै दिन बिते। सधैँ यस्तै गरी मालपुवा गायब हुन थालेपछि एक दिन बुढीको मनमा शङ्का पर्यो, नाति पहिले यस्तो फटा थिएन, आज त पक्कै चियो गर्छु। यति विचार गरेर एक रात सधैँको जस्तो मालपुवा पकाएर त्यसलाई थालमा राखेर बुढी आफू निदाए जस्तो गरी। राति दैलो खोलेर नातिको लुगा लगाएको स्याल बिस्तारै चाल मारेर कोठामा पस्यो र चुलोमाथि राखेको मालपुवा एकैछिनमा सिद्ध्याएर फर्कन मात्र के लागेको थियो, बुढीले त्यो मालपुवा खाने आफ्नो नाति होइन भन्ने ठम्म्याइहाली। कट्टुबाट स्यालको पुच्छर पनि बाहिर छिरेर लत्रेको थियो र त्यसले चार हात खुट्टाले भुइँ पनि टेकेको थियो। बल्ल बुढीको दिमागमा सबै कुरा छर्लङ्ग भयो अनि पल्टेको पल्टै निदाएको स्वरमा आँखा चिम्लेर बुढीले भनी, नाति नपुगेको भए अरू मालपुवा पनि धोक्रोभित्र छ, झिकेर खा। स्याल त्यो सुनेर दङ्ग पर्यो र बुढीको कुरा पत्याएर त्यही राखेको पिठोको धोक्रोभित्र मालपुवा झिक्न पस्यो। स्याल धोक्रोभित्र के पसेको थियो, बुढीले हत्तपत्त उठेर धोक्रोको मुख अठ्याएर समाती र बलियो डोरीले धोक्रोको मुख बाँधिदिए। यता फर्कँदा आधा रातसम्म पनि स्याल लुगा लिएर नफर्केको हुनाले बिचरा नाति नाङ्गै घर फर्कियो। बुढीले नाङ्गो नाति र नातिको मुख बाँधेको धोक्रोलाई हेराहेर गरे। त्यसपछि तिनीहरूले आफूसित घटेका घटना पनि एक अर्कालाई सुनाए। भोलिपल्ट बुढीले आफ्नो अरू गाउँलेलाई बोलाएर सबै घटना सुनाई र तिनीहरूलाई स्याल बाँधेको धोक्रो दिँदै भनी, लौ यति मकै घट्टामा लगेर पिँधेर ल्याइदेऊ। त्यो सुनेर धोक्रोभित्रको स्यालको मुटु काम्न थाल्यो। नाति र गाउँले मिलेर धोक्रालाई घट्टे खोलामा लगेर ढुङ्गै ढुङ्गाले हानेर त्यो धूर्त स्याललाई मारे। बुढी बजैको कथा सँगसँगै मन्टुले अगाडिको मालपुवा र पकौडा पनि सिद्धाइसकेको थियो। दर्शक तथा श्रोतावृन्दहरू, साहित्यकार प्रेमा शाहको मन्टुकी बजैको कथाको पेटारो बालकथा संग्रहबाट सबै कथाहरू सकिएको छ। तपाईलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोको गाउँ खाने कथातर्फ। हिजो मैले सोधेको गाउँ खाने कथा रहेको थियो, जाँदा जाँदै माथि पुग्छु, उड्दा उड्दै धरती सिर्छु के हो? र यसको सही उत्तर हो बादल। हिजो कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। सही कमेन्ट गर्नुहुने दर्शक श्रोताज्यूलाई हार्दिक बधाई। साथसाथै लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, जुङ्गा छ मुख छैन, लुगा लगाउँछ मान्छे होइन के हो? प्रश्न एकपटक फेरि, जुङ्गा छ मुख छैन, लुगा लगाउँछ मान्छे होइन के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्नुहोला भन्दै लागौं हिजोदेखि अहिलेसम्म कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक तथा श्रोताको नाम भनी कमेन्ट वाचनतर्फ।
सन्दीप मुदफारीज्यू लेख्नुहुन्छ, नाइस स्टोरी जमिन सर, फर्स्ट कमेन्ट है। तपाईँको कविता वाचन धेरै राम्रो छ, lots of love from Nuwakot district भन्नुहुन्छ। धेरै धेरै धन्यवाद। मेरो कविता वाचन कहाँ सुन्नुभयो त्यो पनि कमेन्ट गर्नुहोला। त्यसैगरी पूजा श्रेष्ठज्यू लेख्नुहुन्छ, नमस्कार सर, म नि आजकल हजुरको नियमित श्रोता भएको छु, कति मजाले वाचन गर्नुहुन्छ, मनपर्छ। मेरो माइतीको थर पनि राई भएकोले झन खुसी लाग्छ। अनि सुन्नुहोस् न, हजुरले हामीले पठाएको प्रकाशित या अप्रकाशित कथाहरू पनि वाचन गर्नुहुन्छ र प्लिज भनिदिनुहोस् न भन्नुहुन्छ। म अवश्य पनि तपाईँको केही कथाहरू छ भने मलाई merokatha204@gmail.com मा मेल गर्नुहोला, म अवश्य पनि वाचन गर्नेछु। ज्योतिज्यू लेख्नुहुन्छ, रियली स्याड एन्डिङ। त्यसै गरी जुनु गेलालज्यू लेख्नुहुन्छ, कति राम्रो। मनिष कालीराजज्यू लेख्नुहुन्छ, पुनि होकी दाई। त्यसै गरी nepalarmy.com ज्यू लेख्नुहुन्छ, नाइस। मायाश्रीज्यू लेख्नुहुन्छ, नमस्कार जोजोलपा आदरणीय जमिन सर, साह्रै नै राम्रो कथा सुनेर अति नै मन छोयो भन्नुहुन्छ। अस्मिता सेवाकोटेज्यू लेख्नुहुन्छ, पानी परेको होला। त्यसै गरी उहाँले नै पर्फेक्ट भन्नुहुन्छ। अर्जुन विशीज्यू लेख्नुहुन्छ, नमस्कार सर, शुभ बिहानी, कथा निकै राम्रो रहेछ, धन्यवाद सर। अनि आजको उत्तर बादल हुनुपर्छ सर भन्नुहुन्छ, सही उत्तर। मिना सुनुवारज्यू लेख्नुहुन्छ, हाई नमस्ते। कृष्ण धितालज्यू लेख्नुहुन्छ, बादल कालो बादल, सही उत्तर। प्रवीण लामाज्यू लेख्नुहुन्छ, घडी हो सर। त्यसै गरी बाहुबली महाराष्ट्रज्यू लेख्नुहुन्छ, बादल नाइस टु हियर you भन्नुहुन्छ, सही उत्तर। त्यसै गरी शिवाञ्ची सुनारज्यू लेख्नुहुन्छ, ओ my God, हामीले 13 दिन सुनेछौँ, यो कथा थाहा नै भएन, डेली वेट गर्दै गर्दै सकेछ पनि। रिताजी हजुरलाई कमिङ डेजको लागि अझै best of luck and keep it up भन्नुहुन्छ। त्यसै गरी माया मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिन सर, निकै राम्रो उपन्यास पछिको यो रोचक लोककथा। किशोर केसीज्यू लेख्नुहुन्छ, नाइस स्टोरी सर। सरोज दाङ्गीज्यू लेख्नुहुन्छ, बादल हो सर, सही उत्तर। थापा अलिनज्यू लेख्नुहुन्छ, सर क्लास 11 को सब स्टोरीहरू भन्नु न प्लिज, मैले हजुरको स्टोरीहरू भन्ने पाराहरू एकदम मन पर्छ अनि झन राति राति हजुरको स्टोरीहरू सुन्दै बस्न धेरै नै मजा आउँछ, thanks for making this type of videos भन्नुहुन्छ, धन्यवाद। दीप तिमिल्सिनाज्यू लेख्नुहुन्छ, नाइस सर। रिता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, मेरो कथालाई यति सुन्दर ढङ्गमा वाचन गरिदिनु भएकोमा प्रिय भाइप्रति हार्दिक आभार प्रकट गर्दछु। उहाँले नै नमस्कार भाइ, आज मैले आफ्नो उपन्यासको रहल भागहरू भाइको मधुर आवाजमा सुन्ने सुनौलो मौका पाएकीमा आफैलाई भाग्यशाली ठानेकी छु। भाइप्रति हार्दिक आभार प्रकट गर्दै कृतज्ञता व्यक्त गर्दछु भन्नुहुन्छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद यति राम्रो उपन्यास पठाइदिनु भएकोमा। अञ्जना लिम्बुज्यू लेख्नुहुन्छ, वाउ भेरी भेरी नाइस। त्यसै गरी सुनिता सुब्बाज्यू लेख्नुहुन्छ, सर हामीले पनि तपाईँलाई कथा पठाउँदा हुन्छ भन्नुहुन्छ। अवश्य पनि तपाईँले merokatha204@gmail.com मा मलाई तपाईँहरूको कथा पठाउनु भयो भने म अवश्य पनि वाचन गर्नेछु। अमर राईज्यू लेख्नुहुन्छ, अन्तमा शुभरात्रि जमिन सर, हजुरले राम्रो सपना देख्नु, धन्यवाद भन्नुहुन्छ। धन्यवाद उहाँले नै। नमस्ते जमिन सर, मङ्गोलियन कथाको अन्त्य धेरै विश्वास लाग्यो। गरिब साथीले राजकुमारी पाएन, बरु उसले आफ्नो साथी गुमायो, धेरै दुःख लाग्दो र मलाई जवाफ थाहा भएन भन्नुहुन्छ। समीर हाङछेन राईज्यू लेख्नुहुन्छ, धेरै राम्रो कथा, म हजुरको दैनिक श्रोता हुँ है सर, सो स्विट भोइस हजुर, फ्रम पाँचथर भन्नुहुन्छ। त्यसै गरी सुरेन्द्र तामाङज्यू लेख्नुहुन्छ, रेन। कमल ठुङ्गानाज्यू लेख्नुहुन्छ, पानी हो कि सर। नन्दिता राईज्यू लेख्नुहुन्छ, very nice story, thank you for sharing from Sikkim भन्नुहुन्छ। रामकृष्णज्यू लेख्नुहुन्छ, नमस्कार, सबको जय होस्, उत्तर पानी होला। त्यसै गरी ज्ञानो भण्डारीज्यू लेख्नुहुन्छ, भेरी नाइस सर। रिता ठकुरी दिदी लेख्नुहुन्छ, नमस्कार भाइ, शुभ सन्ध्या। मेरो कथा भाइको सुमधुर आवाजमा सुन्न पाउँदा अनि दर्शक श्रोताहरूका सुन्दर ऊर्जावान प्रतिक्रिया सुन्न पढ्न पाउँदा बिरामी तन मन दुवै चङ्गा हुन्छ, सबै सबैमा म हार्दिक आभार प्रकट गर्दछु भन्नुहुन्छ। तपाईँलाई पनि विशेष धन्यवाद र तपाईँको स्वास्थ्य लाभको पुनः कामना गर्दछु। त्यसै गरी प्रेम बहादुरज्यू लेख्नुहुन्छ, दाई नाइस कथा। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवादका साथ आजको कथा बसाइबाट बिट माट्न अगाडि मलाई तपाईँले पनि कथाहरू लेख्नु भएको छ र वाचन गराउन चाहनुहुन्छ भने merokatha204@gmail.com मा मेल गर्नुभयो भने म वाचन गर्नेछु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।